नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई एकदमै सजिलोसँग हरियो फर्सीको पातको दाल रेसिपी चाहिँ म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यो चाहिँ खानको लागि एकदमै हेल्दी अनि बनाउन एकदमै सजिलो छ। यसको लागि चाहिँ हामीले एकदमै नरम खालको पातलाई अनि तलको नरम खालको डाँठलाई चाहिँ यसरी एकदमै निट एन्ड क्लिन गरेर सफा गरेर पानीमा बोइल गर्नको लागि यसरी राख्छौँ। हामीले यसलाई 10 या 15 मिनट जति हामीले बोइल गर्नुपर्ने हुन्छ। यसलाई एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ एकदम ध्यान दिएर पकाउनु पर्ने हुन्छ। यो अवस्थामा हजुरले थोरै नुन राख्दा पनि हुन्छ, नुन नराखी यत्तिकै बोइल गर्दा पनि हुन्छ। यसलाई हामीले एकदमै सफ्ट पात छ भने 10 मिनट मात्रै पनि बोइल गर्दा हुन्छ। मेरो 10 मिनटमा चाहिँ रेडी भइसक्यो। यत्तिको बोइल भइसकेपछि हाम्रो फर्सीको मुन्टा, यो फर्सीको पातहरू चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ एकदमै नरम खालको पातहरू चाहिन्छ यसको लागि। यसको रेसाहरू चाहिँ फालेर लिनुहोला। रेसाहरू फालेर लिँदाखेरि चाहिँ एकदमै नरम, एकदम मिठो स्वाद आउँछ। अब यसलाई पानी यसरी तारेर हामीले यसलाई एकछिन सेलाउनको लागि छोडिदिन्छौँ। यसलाई हामीले मिक्सी जारमा पिनेर बनाउँछौँ। यदि मिक्सी जार छैन भने यसलाई मसिनोसँग काटेर अनि त्यसपछि हामीले यसलाई घोटी घोटी यसलाई पकायो भने पनि यसलाई एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् त, यसरी पानी तारेर यसलाई एकैछिन सेलाउनको लागि म छोडिदिन्छु। यसरी सेलाउँदाखेरि मिक्सी जारमा पिन्नलाई एकदम सजिलो हुन्छ। मैले यसलाई एकदमै चिसो बनाएर चाहिँ लिएको छु। चिसो बनाउँदाखेरि पिन्न एकदम सहज हुन्छ। ल हेर्नुहोस् त, अब यसमा मैले अलिकति लसुनलाई पनि लिएको छु। हजुरहरूले अदुवा मनपर्छ भने अदुवा पनि थोरै एउटा टुक्रा राखिदिनुहोस् होला। मैले आज लसुन मात्रै राखेको छु। स्वादअनुसार थोरै नुन अनि त्यसपछि थोरै जिरा र धनियाँको धुलोलाई अनि थोरै हामीले पानी राखेर यसलाई जति पिन्न सक्छौँ त्यति जति पानी राखेर अब हामीले मिक्सी जारमा पिन्छौँ। यसलाई मसिनो बनाएर पिन्नुहोस् होला, पिन्न पनि धेरै गाह्रो हुँदैन। ल हेर्नुहोस् त, पिनेर रेडी भएर यता आइसक्यो। यस्तो राम्रो ग्रिनवाला लिक्विड भएर चाहिँ निस्किन्छ। यत्तिको हुनुपर्ने हुन्छ हाम्रो यसमा। हजुरहरूलाई थोरै टिमुरको स्वाद मनपर्छ भने टिमुर पनि राख्दा हुन्छ। अनि हजुरहरूलाई हरियो खुर्सानीहरू पिरोहरू एकदम मिठो लाग्छ भने हजुरहरूले यसमा पिरो राख्न पनि सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ थोरै तेल राखेर अब हामीले यसलाई जिराको दानाले चाहिँ झान्छौँ। जिराको गेडाले झान्दा यसलाई एकदमै राम्रो मिठो टेस्ट आउँछ। यसरी जिराको गेडा पनि यसरी तातिसक्यो। अब मैले यसमा अघि पिनेर रेडी बनाएको फर्सीको मुन्टाको दाललाई यसरी राखेर अब यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसलाई हामीले आरामसँग यसलाई एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। हाम्रो घरमा कति धेरैजना हुनुहुन्छ फर्सीको मुन्टा मन पर्दैन भन्नुहुन्छ। फर्सीको मुन्टा मन नपर्ने जो कोही हजुरहरूको फ्यामिलीमा हुनुहुन्छ सदस्यहरू, उहाँहरूको लागि यसरी हजुरहरूले दाल रेसिपी बनाएर खुवाउनु भयो भने चाहिँ उहाँहरूलाई थाहा नै हुँदैन कि यो फर्सीको मुन्टाको फर्सीलाई यसरी बनाएको हो भनेर उहाँहरूलाई थाहा नै हुँदैन। एकदम मिठोसँग खानुहुन्छ। यसरी चाहिँ अवश्य पनि बनाउनुहोस् होला। यो हेल्थको लागि, यो विशेष गरी आँखाको लागि पनि यो एकदमै राम्रो हुन्छ। हजुरहरू पनि यसरी नै आफ्नो घरमा ग्रिन र दाल रेसिपी यसरी बनाएर खानुहोस् होला। यो हेर्दाखेरि सिस्नो जस्तो लाग्छ, तर यो सिस्नो चाहिँ होइन, फर्सीको नरम मुन्टाको यो दाल रेसिपी हो। यसलाई चाहिँ हामीले राइससँग, रोटीसँग हामीले यसलाई इन्जोय गर्न सक्छौँ। यो हाम्रो हेल्थको लागि, यो पाचनको लागि, अनि यो कब्जियतको लागि, अनि यो आँखाको लागि, अनि त्यसपछि हाम्रो ब्रेनको लागि, हाम्रो मुटुको लागि यो एकदमै राम्रो हुन्छ। यसलाई हामीले डिनरको रूपमा, यसलाई सुपको रूपमा लिन पनि सक्छौँ र यो राइससँग, रोटीसँग, दालको रूपमा पनि हामीले यसलाई खान सक्छौँ। यो स्वास्थ्यले भरिपूर्ण ग्रिन फर्सीको मुन्टाको दाल रेसिपी हजुरहरूले आफ्नो भान्सामा एकचोटि अवश्य पनि ट्राई गर्नुहोस् होला भन्न चाहन्छु। हजुरहरू कतिजना साथीहरूले चाहिँ यो दाल रेसिपी बनाएर खानुभएको छ, यसरी यो रेसिपी, यसरी दाल रेसिपी पनि बन्छ भनेर कतिजना साथीहरूलाई थाहा छ भन्नुहोस् होला। यो चाहिँ मेरो साथीको मामुको एकदम फेभरेट रेसिपी हो। जुन दिनदेखि मैले यो रेसिपी उहाँसँग सिकेँ त्यो दिनदेखिबाट चाहिँ मेरो घरमा यो फर्सीको मुन्टाको सिजनमा हमेसा बनाउने गरेको छु मैले। हजुरहरूले यसलाई यो सिजनमा चाहिँ यो नरम पातहरूलाई लिएर यो पातलाई ड्राई गरेर यसको पाउडर बनाएर अफ सिजनमा पनि हजुरहरूले दालको रूपमा युज गर्न सक्नुहुन्छ। हजुरको सानो सानो बेबीहरू हुनुहुन्छ भने उहाँहरूको लिटोहरू बनाउँदा, जाउलो बनाउँदा हजुरहरूले यसरी थोरै धुलो राखेर बनाउन सक्नुहुन्छ। गफ गर्दा गर्दै यो फर्सीको मुन्टाको दाल पनि बनेर रेडी भइसक्यो। मैले लोकल चामलको भातसँग चाहिँ आज यो दाललाई लिँदैछु। हजुरहरू पनि इन्जोय गर्नुहोस् होला।
यो फर्सीको मुन्टाको दालमा चाहिँ अकबरे खुर्सानी चबाएर खाँदा अनि अलिकति कागती निचोरेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूको लागि आज मैले यति मिठो फर्सीको दालको रेसिपी छोड्दै फेरि अर्को भिडियो भेटौँला भन्दै आजको लागि बिदा भएँ। Bye, see you.